म मेरो सतीर्थ सापेकाटी आञ्चलिक गोर्खा छात्र सङ्घको सम्मानीय मूल सचिव सुमित गुरुङज्यू र साथै यस भेगका गण्यमान्य व्यक्ति र साथै सामाजिक
घरमा हामी देउसी नाच्छौँ, भैलो भैलो गएर नाच्छौँ। त्यो वस्तु हामीले घर
चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सम्मान्य सभापति दाजु अशोक लामाज्यू।
बिच रहिरहेको छ भाइ एकजना, उहाँले पनि हाम्रो जुन चाहिँ उत्सवको लागि गोर्खा जातिको लागि 3000 रुपियाँ उहाँले पनि बरबनी बनाउँदैछ। त्यसै लागि उहाँलाई पनि एउटा जोरदार तालिया।
सपना लिम्बू 5000 रुपियाँ र विशाल तामाङ 5000 रुपियाँ। र यतिजनाले वर्तमान दिँदाखेरि जहाँसम्म लाग्छ 70,000 75,000 यहाँ भइसक्यो। र अब बाँकी तपाईँहरू जति पनि छ आफ्नो हैसियत अनुसारले।
नमस्ते हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, म दीपक लिम्बू आज चराइदेउ जिल्लाको बिमलापुर अञ्चल अन्तर्गत चराइपुङ भन्ने यस भेगमा उपस्थित भएको छु र यस भेगमा एउटा सिद्धान्त लियो, के सिद्धान्त लियो, कस्तो खालको के हो, यहाँ चराइपुङ आञ्चलिक गोर्खा छात्र सङ्घको सभापति राज रियालज्यू हाम्रो बिच उपस्थित हुनुहुन्छ र उहाँबाट नै छोटकरी कुरा गर्नु चाहन्छु। र सभापतिज्यू, तपाईँहरूको आजको जुन चाहिँ सभा थियो, यस सभा विषय लिएर हाम्रो दर्शकलाई भन्नुहोस् त।
म गोर्खा टुडे 24/7लाई धेरै धेरै धन्यवाद दिन्छु। म आज हामीहरूको चराइदेउ डिस्ट्रिक्टको चराइपुङ आञ्चलिकमा हामीहरू भएको तापले तिहार सम्मेलन आउने नोभेम्बर महिनामा गर्छु भनेर हामीहरू चिन्ता र भावना गरेर आज यहाँ हामीहरू एउटा आलोचना र लियौँ। र यो आलोचनामा हामीहरू सिद्धान्त चाहिँ लियौँ, हाम्रो चराइदेउ डिस्ट्रिक्टको उद्योग र चराइपुङ आञ्चलिकको सहयोगमा हाम्रो आज तिहार सम्मेलन एउटा हाम्रो चराइपुङ आञ्चलिकमा गर्छौँ भनेर हामीहरू आज गुरुत्वपूर्ण सिद्धान्त आज हामीहरूको बिचमा भयो। र यो बिचमा उपस्थित हुनुभएको थियो हामीहरूको चराइदेउ जिल्लाको सम्माननीय सभापति अशोक लामाज्यू र सहसचिव लालबहादुर थापाज्यू र गोर्खा सम्मेलनको सम्माननीय वर्किङ प्रेसिडेन्ट शमशेर देवानज्यू र सापाकाटी आञ्चलिकको सम्माननीय सभापति राजेश लिम्बूज्यू र सापाकाटी आञ्चलिकको सम्माननीय सम्पादक सुमित गुरुङज्यू र साथैमा हामीहरूको आञ्चलिकको धेरै गण्यमान्य व्यक्ति र मेरो सहसचिव महेश लिम्बूज्यू र उपस्थित भएको हाम्रो विभिन्न शाखाबाट आउनुभएको मेरो भाइहरू र मेरो ज्येष्ठ दाजुभाइहरू सबै उपस्थित भएको थियो। र डेट चाहिँ फिक्स भएको छैन, डेट चाहिँ हाम्रो यो तत्कालीन यो डेट चाहिँ पनि हामीहरू दिनुलाई हामीहरू रेडी भइराखेको छौँ। र आज हामीहरूको त्यो बिच आलोचना हुन्छ र के दिन गर्दा राम्रो हुन्छ, कति तारिक गर्दा राम्रो हुन्छ, त्यो आज हाम्रो बेलुका हामीहरूको यहाँ ज्येष्ठसँग बसेर आलोचना गरेर तपाईँहरूको बिचमा हामीहरू अझै आउनेवाला छु यो डेट लिएर।
र तपाईँहरूको यस जुन चाहिँ अनुष्ठानमा जस्तो सांस्कृतिक सन्ध्या भन्छ र यस्तो कस्तो कस्तो कलाकारहरूलाई तपाईँहरूले निम्ताउनुहुन्छ?
हामीहरू हेर, हामीहरू कलाकार भन्दाखेरि यता हेर, कलाकार त अब विभिन्न जाति जनगोष्ठीको छ होइन, र हामीहरू चाहिँ कलाकार भन्दाखेरि हामीहरूको आसाममा चाहिँ हाम्रो आसामकै ल्याउने हो, आसामकै छ। हामीहरू पनि विभिन्न दिदीबहिनीहरू पनि छ, दाजुभाइहरू पनि छ, हाम्रो पनि कलाकारहरू छ र हामीहरूको पनि अहिले बहुत छ। त्यो कारण हाम्रो कलाकार चाहिँ हाम्रो आसामकै ल्याउने हो। यो कति दिनमै हाम्रो जो आसामभित्र कुन चाहिँ अब रिच छ उसलाई लिएर हाम्रो ल्याउँछौँ। हाम्रो यो बिच यो हामीहरू हमु चराइपुङ आञ्चलिकदेखि लिएर विभिन्न डिस्ट्रिक्टको विभिन्न आञ्चलिकको सहयोग र सहायता सब हाम्रो सहयोग पाउँछौँ भनेर हामी आशा पनि राखेको छौँ। र साथैमा विभिन्न जाति जनगोष्ठीहरूको पनि छ, सबैले सहयोग हामीलाई आग बढाउँछ भनेर उनीहरूलाई पनि म हामीहरू धन्यवाद दिन्छु।
र तपाईँहरूको आजको जुन चाहिँ सभा थियो, यस सभामा तपाईँहरूको के के सिद्धान्त थियो हाम्रो दर्शकलाई बताउनुहोस्।
धन्यवाद छ। सिद्धान्त भनेपछि हाम्रो उद्देश्य व्याख्या यही थियो कि आज कसरी हामीले यो चरापुङ आञ्चलिकमा एउटा भव्य तरिकाले सबैजनाको हात मिलाएर, कन्धादेखि कन्धा मिलाएर कसरी हामीले भव्य रूपले एउटा तिहार सम्मेलन होस् वा जे पनि होस् ठुलो अधिवेशन, वर्तमान हामीले तिहार सम्मेलनको लागि हामी रेडी भइरहेछौँ। र हामीले इतिमध्ये हामीहरूको आसामको भित्रकै हाम्रो दाजुभाइ बहिनीहरूलाई निम्ताउँछु एउटा कलाकार आर्टिस्ट भनेर सोचिरहेको छु। त्यो विषयमा, यसको विषयमा बर्दुमसाको हाम्रो भाइ छन्, गुवाहाटीका हाम्रो बहिनीहरू छन्, उनीहरूलाई हामी निम्ताने प्रयास गरिरहेका छौँ।
र तपाईँहरूको जुन चाहिँ यस आञ्चलिक अन्तर्गत जुन चाहिँ चराइदेउ जिल्लाको उद्योगमा तिहार सम्मेलन हुनु रहेछ र त्यस्तो तपाईँहरूको कस्तो खालको आस्था बढाएको छ?
हेर्नुहोस्, अब हालैमा पहिले त गरेको एक्सपिरियन्स छैन, योपालि हामी सबैजना मिलेर गर्नु रेडी भइरहेको छौँ। र जिल्लादेखि धेरै आशा छ, सबै आञ्चलिकदेखि धेरै आशा गरेको छौँ। र जम्मै हाम्रो गोर्खा चेलीबेटी दाजुभाइहरूलाई हामीले आह्वान गर्छु कि हामीहरूको यो प्रोग्राममा आएर उनीहरूले सहाय सहयोग गर्छ भनेर म यही मञ्चदेखि आह्वान पनि गर्न चाहन्छु।